नमस्कार साथीहरू, आजको नेप्से मार्केट अपडेटमा तपाईहरूलाई स्वागत छ। आज हामी शेयर बजारको वास्तविक डाटासहित इन्डेक्सको उतार चढाव, टर्नओभर, बढ्ने र घट्ने कम्पनीहरू र अबको रणनीतिको बारेमा विस्तृत चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मार्केटको समग्र अवस्था, ओभरअल समरी। आज नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से परिसूचक 4.90 अङ्कले बढेर 2639.91 बिन्दुमा बन्द भएको छ। अघिल्लो सत्रमा यो 2635.01 बिन्दुमा थियो। बजारमा तरलता र लगानीकर्ताको सक्रियता निकै उत्साहजनक देखिएको छ। आज कुल 6 अर्ब 99 करोड रुपियाँ बराबरको कारोबार भएको छ, जसले बजारमा लगानीकर्ताहरू अझै सक्रिय रहेको संकेत गर्दछ। 3. बढ्ने र घट्ने कम्पनीहरू, गेनर्स भिएस लुजर्स। आजको बजारको अवस्था हेर्दा कुल 118 कम्पनीको सेयर मूल्य बढेको छ भने 134 कम्पनीको मूल्यमा गिरावट आएको छ। त्यस्तै 8वटा कम्पनीको मूल्य भने स्थिर रह्यो। यसले लगानीकर्ताहरू अझै पनि केही हदसम्म पर्ख र हेरको अवस्थामा रहेको देखाउँछ। 4. सेक्टरगत उतार चढाव, सेक्टर मुभमेन्ट। सेक्टर अनुसार हेर्दा आज hydropower, investment, mutual fund, non life insurance र ट्रेडिङ समूहले बजारलाई सकारात्मक बनाउन मद्दत गरे, तर अन्य उपसूचकहरू भने घटेर बन्द भए, जसका कारण समग्र बजारको प्रवृत्ति मिश्रित देखियो। 5. प्राविधिक विश्लेषण, टेक्निकल इन्साइट। प्राविधिक रूपमा हेर्दा नेप्सेले आफ्नो सपोर्ट जोनमा स्थायित्व खोजिरहेको जस्तो देखिन्छ, तर जबसम्म बजारले मुख्य रेसिस्टेन्सलाई स्पष्ट रूपमा तोड्दैन, तबसम्म दीर्घकालीन वृद्धिको ग्यारेन्टी गर्न सकिन्न। धेरैजसो लगानीकर्ताहरू अहिले सर्ट टर्म प्रफिट र मार्जिन ट्रेडिङमा केन्द्रित देखिन्छन्, त्यसैले बजार केही समय यही रेन्जमा रहन सक्छ। 6. बजारको मनोविज्ञान, मार्केट सेन्टिमेन्ट। अहिलेको बजारलाई हेर्दा 7 अर्ब नजिकको टर्नओभर हुनु सकारात्मक पक्ष हो, तर लगानीकर्ताहरू पूर्ण रूपमा विश्वस्त भइसकेको अवस्था भने छैन। क्रेताहरूको उपस्थिति राम्रो भए पनि बजारले एउटा निश्चित दिशा तय गर्न अझै सङ्घर्ष गरिरहेको देखिन्छ। 7. अन्तिम रणनीति, फाइनल स्ट्राटेजी। ट्रेडरहरूका लागि सुझाव। यदि तपाईँ नाफामा हुनुहुन्छ भने केही मात्रामा प्रफिट बुक गर्दा राम्रो हुन्छ। नयाँ इन्ट्रीको लागि भने रेसिस्टेन्स ब्रेकआउट नभएसम्म कुर्नु नै बुद्धिमानी हुनेछ। दीर्घकालीन लगानीकर्ताहरूले भने राम्रो फन्डामेन्टल भएका स्टकहरू छानेर बाई एन्ड होल्डको रणनीति अपनाउन सक्नुहुन्छ। आजको नेप्से अपडेटमा यति नै। यस्तै शेयर बजार सम्बन्धी जानकारी र विश्लेषणका लागि हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।